सबैजनालाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको क्लासमा। आज हामी पावलका पत्रहरू भाग 1 क्लासको 16 र 17 नम्बरको क्लासमा छौँ र तपाईँहरू सबैजनालाई welcome छ। र आउनुहोस्, हामी गएको हप्ताको के रिभ्यूहरूलाई हामी हेर्नेछौँ। हामीलाई पास्टर हरि सरले अद्भुत तरिकाले यो क्लास पढाउँदै हुनुहुन्छ र हामीले गएको हप्तामा हेरेका थियौँ कि पहिलो कोरिन्थी 4 अध्यायको 14 पददेखि 21 पदसम्मलाई हामीले पहिलो क्लासमा हेरेका थियौँ, जहाँ हामीले हेरेका थियौँ कि 4 अध्यायको 14 पदभन्दा अगाडि चाहिँ पहिलो भाग थियो, जुन समस्या थियो, जुन विभाजन थियो, त्यो समस्या र विभाजनको चाहिँ सामना गर्दै जवाफ दिएको, पावलले जवाफ दिएको हामी त्यहाँ पाउन सक्दछौँ। र यो 4 अध्यायको 14 पददेखि 21 पदसम्म यो चाहिँ दोस्रो भाग हो। यो चाहिँ नैतिक समस्याहरू छन्, यहाँ चाहिँ नैतिक समस्याहरू छन् र पावलले यो दोस्रो भाग चाहिँ भागमा चाहिँ नैतिक जवाफहरू चाहिँ दिएको हामी देख्न सक्दछौँ। अनि त्यहाँ विशेष गरी व्यभिचारलाई अनुशासनको चरणहरू पनि दिएको हामी त्यहाँ देख्न सक्दछौँ। पावलले हप्काएको कुराहरू हामी त्यहाँ देख्न सक्दछौँ। अनि पावलको पुस्तकमा चाहिँ धेरै व्यवहारिक कुराहरू पनि पाइन्छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। त्यहाँ धेरै शिक्षाहरू छन्, हामीले त्यसो हेरेका थियौँ। अनि त्यसपछि अनि प्रेरित पावलले हप्काउँदा उनी कठोर थिए भन्ने कुरा हामीले हेरेका थियौँ। उनले त्यहाँ पत्रमा लेख्दछन् कि के म छडी लिएर आउँ भनेर उनले प्रश्न गरी गरी लेखिएको कुरा हामी त्यहाँ देख्न सक्दछौँ। अनि त्यसपछि अगुवाहरूको चाहिँ बिना न्यायसम्म दोब्बर न्याय हुन्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि त्यसपछि पावलले चाहिँ त्यहाँ एउटा आत्मिक पिताले चाहिँ भनेको कुरा हामी त्यहाँ देख्न सक्दछौँ। छोराछोरी जस्तो जुन शब्दहरू चलाएको कुरा हामी त्यहाँ देख्न सक्दछौँ। र यूहन्ना पहिलो दोस्रो यूहन्ना 4 अध्याय पनि यूहन्नाले पनि भनेको हामी त्यहाँ देख्न सक्दछौँ। आत्मिक पिताले चाहिँ आफ्ना छोराछोरीलाई सत्यतामा डोराउने कुरा हामी त्यहाँ देख्न सक्दछौँ। र आत्मिक पिता भनेको के हो भन्ने कुरालाई यसलाई हामीले हेरेका थियौँ। र आत्मिक पिताले गहिरो लगानी गरेको हुन्छ अनि उसलाई चाहिँ डोर्याएको हुन्छ। एउटा आत्मिक पिताले हामीलाई ख्रीष्टमा डोर्याउने गर्दछ अनि ग्रहण गरिदिन्छ र प्रार्थना ख्रीष्टमा हामीलाई डोर्याउने काम आत्मिक पिताले गर्दछ भन्ने कुरा हामीले हेरेका थियौँ। र आत्मिक पिता छोड्ने होइन, तर गहिरो लगानी हामीलाई गरेको हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसपछि आत्मिक पिता र सबै कुराहरू चाहिँ जवाबदिता हुनुपर्छ, भइरहनुपर्छ भन्ने कुरा हेरेका थियौँ। र आत्मिक पिताको 6वटा ढाँचाहरू हामीले गएको क्लासमा हामीले हेरेका थियौँ, जुन 14 पददेखि 4 अध्यायको 14 पददेखि 21 पदसम्म हामी देख्न सक्दछौँ। पहिलो छ आत्मिक पिताले जन्म दिन्छ, जुन हामी 4 अध्यायको 15 पदमा हामी पाउन सक्दछौँ। अनि पावलले आफैले प्रचार गरेका थिए, यी कुराहरू हामीले देख्न सक्दछौँ। त्यसपछि दोस्रो, आत्मिक पिताले प्रेम गर्नुहुन्छ र प्रेम गरिरहनुहुन्छ। अनि पहिलो कोरिन्थी 4 अध्यायको 14 पदको ख खण्डमा हामी त्यो देख्न सक्दछौँ। र तेस्रो छ, एक आत्मिक बुवाले सल्लाह दिनुहुन्छ र दिइरहनुहुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। यो चाहिँ 4 अध्यायको 14 पदको क खण्डमा हामी देख्न सक्दछौँ। अनि चारौँमा छ, आत्मिक पिताले उदाहरण बसाल्नुहुन्छ, 4 अध्यायको 16 पदमा हामी त्यो देख्न सक्दछौँ। अनि त्यसपछि नेक्स्ट क्लासमा हामीले 15 क्लासमा हामीले हेरेका थियौँ कि त्यसलाई कन्टिन्यू गर्दै। अनि 5 नम्बरमा छ, आत्मिक पिताले सिकाउनुहुन्छ, हामी 4 अध्यायको 17 पदमा हामी त्यो देख्न सक्दछौँ। र 6 नम्बर बुँदामा छ, अन्तिम पिताले आवश्यक परे अनुशासन गर्छ वा ताडना दिन्छ भन्ने कुरा पनि हामीले हेरेका थियौँ। हप्काउँछ यो प्रेमको कारण हो, यो गलत नहोस् भनेर हामीले हेरेका थियौँ। अनि त्यसपछि जवाफदेहिताको विषयमा हामीले हेरेका थियौँ, जहाँ पास्टर र अगुवाहरू एल्डरहरूप्रति जवाबदेही हुनुपर्छ। विश्वासीहरू चाहिँ पास्टरहरूप्रति जवाबदेही हुनुपर्छ र पास्टर अगुवाहरू मण्डलीप्रति जवाबदेही हुनुपर्छ र पास्टर अनि मण्डली नै अनि छत्रछायाप्रति जवाबदेही हुनुपर्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि त्यसपछि अनि हामीले छत्रछाया चाहिँ किन आवश्यक छ भन्ने कुरा हामीले हेरेका थियौँ।
यो एउटा कुरा चाहिँ एउटा पास्टरको खातिर छत्र छायाको आवश्यक पर्छ र छत्र छायामा हामी रहनुपर्छ। अनि व्यक्तिगत परीक्षाहरू पास्टरको जीवनमा आइरहेको बेलामा अनि पास्टरको जीवनमा पनि उथल पुथल भएको बेलामा कसरी गर्ने, कहाँ गर्ने, के गर्ने भन्नेको चाहिँ छत्र छायाबाट चाहिँ धेरै कुराहरू सहायता मिल्छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसै गरी दोस्रो छ मण्डलीको खातिर। अनि एउटा मण्डलीमा चाहिँ के हुन्छ, जब आत्मिक अथवा दुरुपयोग गरिरहेको छ भने यो छत्र छाया भएन भने त्यहाँ चाहिँ समस्या हुन्छ र यदि छत्र छाया भयो भने छत्र छायाले हामीलाई सहायता गर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। यो कोरिन्थीको मण्डलीमा चाहिँ धेरै समस्याको सामना गर्दै थिए। हामी 5 अध्यायको 1 र 2 पदमा हेर्छौँ भने त्यहाँ चाहिँ यौन अनैतिकताको दोषी छन् उनीहरू। अनि अनैतिकताको जुन ग्रिक शब्दहरू पनि हामीले हेरेका थियौँ, इङ्ग्लिस शब्दहरू पनि हामीले हेरेका थियौँ। अनि पावलले चाहिँ यहाँ महिलाको लागि कारवाही गर्न उनले आह्वान गरेका छैनन्, र कारण किनकि उनी चाहिँ मण्डलीको सदस्य थिएन। र यहाँ चाहिँ मण्डलीका सदस्यलाई जुन पुरुषहरूलाई यहाँ सच्याइरहेका, हप्काइरहेका हामी यहाँ देख्न सक्दछौँ। अनि त्यसपछि हामीले हेरेका थियौँ कि व्यभिचार गरिरहेका व्यक्तिलाई कसरी सच्याउने, के के छ तरिकाहरू, कदमहरू के के हुन् भन्ने कुरा हामीले हेरेका थियौँ। पहिलो नम्बरमा छ, पहिलो नम्बरमा पाप गर्ने भाइ वा बहिनीका एक्लै जाने अथवा एक्लै गएर कुराकानी गर्ने भन्ने कुरा हामीले हेरेका थियौँ, जुन मत्ती 18 अध्यायको 15 पदमा हामी देख्न सक्दछौँ र गलाती 6 अध्यायको 1 पदमा पनि हामी त्यहाँ देख्न सक्दछौँ। परिपक्व व्यक्ति एक्लै जानु, सकेसम्म पास्टर शिक्षक जानु भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसै दोस्रो बुँदामा यदि त्यो अवस्थामा नै उसले उसको गल्तीलाई देखाउँदाखेरि पनि ऊ फर्केन भने चाहिँ अनि दोस्रो नम्बरमा बुँदामा जान्छ कि 2 वा 3 जना साथी लगेर जानु। अनि मत्ती 18:16 पदमा हामी त्यो देख्न सक्दछौँ र व्यवस्था 18:19 पनि हामी देख्न सक्दछौँ। अझै यो कुरा पनि गरेर पनि त्यो व्यक्ति फर्केन भने अनि तेस्रो नम्बरमा अनि पास्टर अगुवाहरूलाई चाहिँ भन्नुहोस्, जस्तो पास्टर मण्डलीको एल्डरहरू, मण्डलीको पास्टर अनि एल्डर टिमलाई चाहिँ, अगुवा टिमलाई चाहिँ भनिदिनु, मण्डलीमा भनिदिनु भन्ने कुरा हामीले हेरेका थियौँ, जुन मत्ती 18 अध्यायको 17 पदमा हामी त्यो देख्न सक्दछौँ। र यो गर्दा पनि यो 3 स्टेप उसले फर्केन भने, यो 3 स्टेप गर्दाखेरि पनि ऊ फर्केन भने चाहिँ चारौँ स्टेपमा जान्छ कि पाप गर्ने भाइलाई चर्चमा आउन रोक लगाउने। यदि चर्चमा उसले गरिरहन्छ, त्यो व्यक्तिको कारणले अरू विश्वासीले पनि समस्या भइरहेको छ, ऊ निरन्तरता ऊ पापमा जिरहेको छ भने चर्चमा आउनबाट निष्कासन गर्नुपर्छ, पश्चाताप नगरेसम्म चर्चमा आउन बन्द गर्नुपर्छ। पाप गर्ने भाइ र बहिनीले चाहिँ हामीले भनेर यसरी हेरेका थियौँ। अनि त्यसपछि हामीले अरू धेरै कुराहरू पनि हामीले हेरेका थियौँ। अनि अन्तिममा हामीले हेरेका थियौँ कि कस्तो व्यक्तिले स्थानीय मण्डलीबाट हटाउने। अनि पहिलो नम्बरमा छ निरन्तर समस्या सिर्जना गर्ने व्यक्तिले चाहिँ स्थानीय मण्डलीबाट हटाउनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। निरन्तर निरन्तर एउटा समस्या ल्याउँछ, फेरि अर्को समस्या ल्याउँछ, फेरि अर्को समस्या ल्याउँछ। निरन्तर समस्याको कारण चाहिँ मण्डलीमा विभाजन ल्याउने, तहस नहस गर्ने कुराहरू ल्याउँछ भने त्यो व्यक्तिले चाहिँ हामीले बहिष्कार गर्नुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। र दोस्रो नम्बरमा छ अनैतिक व्यक्ति। अनि यो अनैतिक व्यक्ति चाहिँ अनि पहिलो कोरिन्थी 5 अध्यायमा भएको व्यक्ति जस्तो हो, जसले वो यौन अनैतिकतामा जिरहेको छ, वो निरन्तरता पापमा जिरहेको छ, त्यस्तो व्यक्ति छ भने हामीले मण्डलीमा बहिष्कार गर्नुपर्छ, हटाउनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि तेस्रो नम्बरमा हामीले हेरेका थियौँ कि विधर्मी, बाइबलको प्रमुख सिद्धान्तहरूलाई पनि अस्वीकार गर्ने व्यक्ति हो। बाइबलमा जुन मुख्य मुख्य डक्ट्रिनहरू छन्, मुख्य शिक्षाहरू छन्, बाइबलको शिक्षालाई नै उसले स्वीकार गर्दैन, स्वीकार नगरिकन उल्टो बुझेर उल्टो बताउँछ भने मण्डलीमा अरूले पनि भाँडभैलो गर्छ भने त्यो व्यक्तिहरूलाई पनि जो विधर्मी छ त्यसलाई पनि हामीले स्थानीय मण्डलीबाट हटाउनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि जहिले पनि यी अनुशासनहरू प्रेमसँग सम्बन्धित छ, पाप गर्ने व्यक्तिले ख्रीष्टतर्फ फर्काउने यो चर्चको अनुशासन हो भनेर हामीले अन्तिममा हेरेका थियौँ। आमेन।
गरे हुन्छ, हामी प्रार्थना गर्नेछौँ र आजको क्लासतर्फ हामी जानेछौँ। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँछौँ, बाँकी समयमा हामीलाई डोराउनुहोस् प्रभु, अनि शिक्षकलाई सहायता गर्नुहोस्, पढाउने टिचरलाई र हामी प्रत्येक स्टुडेन्टलाई सहायता गर्नुहोस्, हामी प्रार्थना गर्छौँ। बाँकी समयलाई सहायता गर्नुहोस्, माग्छु येशू तपाईँको नाममा, आमेन। हुन्छ, हाम्रो शिक्षकलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
आउँछ। सबै आयौँ हामी, एकजना बाँकी हुन्छ। जय मसीह, सबैजनालाई स्वागत छ। हामी पहिलो कोरिन्थी पुस्तकमा छौँ र 5 अध्याय लगभग हामीले सिद्ध्याइसकेका छौँ। अनि आज छैटौँ र सातौँ अध्यायलाई हामी सिद्ध्याउनेछौँ। छैटौँ र सातौँ अध्यायलाई हामी सिद्ध्याउनेछौँ र अगाडि हामीले भनेका थियौँ अघिल्लो क्लासमा कि नयाँ नियमले स्थानीय चर्चको सङ्गतिबाट बर्खास्त गर्ने अर्थात् निकाल्न सक्ने तीनवटा व्यक्तिहरूको सूचीलाई हामीले हेरेका थियौँ, होइन? निरन्तर समस्या निम्ताउने, अनैतिक व्यक्ति र एक विधर्मी भनेर हामीले भनेका थियौँ। र 5 को 9 पदमा भएको, 5 अध्यायको 9 पदमा भएको यो सङ्गत नगर्नु भन्ने एउटा शब्द छ, होइन? जस्तो पहिलो कोरिन्थी 5 को 9 पदमा व्यभिचारीहरूसँग सङ्गत नगर्नु भनी मैले तिमीहरूलाई एउटा पत्रमा लेखेँ। यो सङ्गत भन्ने शब्दलाई चाहिँ ग्रिकमा सुनाना मिग्नोमी, सायद अस्ति हामीले भन्यौँ क्यारे, होइन? सुनाना मिग्नोमी भने चाहिँ यसको अर्थ चाहिँ घनिष्ठ, नजिक, सङ्गत राख्नु भन्ने हुन्छ। सुनाना मिग्नोमी, मिग्नोमी शब्द छ सङ्गतको लागि। अनि यसले चाहिँ नजिक हुनु, अलिक टाँसिनु, नजिक हुनु, त्यति मात्र होइन, घनिष्ठ भन्ने अर्थ दिन्छ। र त्यस्तो व्यक्तिहरूसँग त्यस्तो हुनु चाहिँ मनाइ गरेको कुराहरू हामी देख्न सक्छौँ। र विश्वासीहरूले भावनात्मक रूपमा अर्थात् विश्वासीहरू भावुक भएर अर्थात् भावनात्मक भएर यी तीनवटा पापहरूमा निरन्तर रूपमा सहभागी हुने मानिसहरूसँग चाहिँ हामी ओहो मेरै भाइ हो, मेरै दाइ हो, मेरै होइन यस्तो हो भन्ने साथी हो भनेर चाहिँ हामी घनिष्ठ भइराख्न सक्दैनौँ भन्न खोजेको। किनभने उसले लगेर फसाइदिन्छ, उसले आफूलाई पनि त्यस्तै बनाइदिन्छ भने त्यस कारण टाढा रहनु, अलग रहनु भनेर त्यो शब्दहरू प्रयोग गरिएको हामी देख्छौँ। यो गम्भीर पापहरू हुन् र यदि यस्तो अपराध गर्ने व्यक्तिहरूले एल्डरहरूको सल्लाह र चेतावनीलाई सुन्दैनन् भने तिनीहरूलाई विश्वासीहरूको सङ्गतिमा उपस्थित नहुन आग्रह गर्नुपर्छ, गरिनुपर्छ तिनीहरूले पश्चाताप नगरेसम्म। र तिनीहरूलाई चर्चको कुनै पनि गतिविधिहरूमा, आराधनाहरूमा, अरू सेवाहरूमा, बाइबल क्लासहरूमा भाग लिनको लागि पनि अनुमति दिनु हुँदैन भनेर कडा रूपमा यहाँ बताइएको छ। र स्पष्ट रूपमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तिनीहरूलाई कुनै पनि नेतृत्वदायी भूमिका खेल्न अनुमति दिनु हुँदैन, कुनै पनि जिम्मेवारी हामी दिन सक्दैनौँ भन्ने कुरा हो। जस्तो कुनै पनि जिम्मेवारी साधारण किन नहोस्, यो खालको पापमा यदि फसिरहेको व्यक्ति छन् र उनीहरू चाहिँ के अरे पश्चाताप गर्न पनि उनीहरूले इन्कार गर्छन् भने। अनि सँगै 11 पदमा, 5 को 11 पदमा अनि यहाँ के भन्दैछन् भनेदेखि हेर्नुहोस् त, तर भाइ कहलिएर पनि यदि कोही व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा गाली बक्ने वा मतवाला वा धुता हो भने त्यससँग सङ्गत नगर्नु भनी अब मैले तिमीहरूलाई लेखेको छु। त्यस्तोसँग खाँदै नखानु पनि भनेपछि अझ कडा रूपमा होइन, 11 पदमा गएर अझ कडा रूपमा यस्तो व्यक्तिसँग खाना पनि नखानुहोस्।
यद्यपि यहाँ बाइबलले व्याख्या गर्दछ कि एक क्रिस्चियनले यस संसारका मुक्ति नपाएका मानिसहरूसँगको सबै सम्पर्कबाट बच्न सक्दैन। एउटा विश्वासी तपाईँ र हामी मुक्ति नपाएको संसारका मानिसहरूसँग हामी सङ्गत नगरिकन बस्न सक्दैनौँ, होइन? उनीहरू हाम्रो आफन्तहरू, इष्टमित्रहरू हुन सक्छन्, साथीसँगै हुन सक्छन्, छिमेकी हुन सक्छन्। उनीहरूसँगै बोल्दै नबोल्नु, उनीहरू यसो गर्दैनन् त, उनीहरू त यो माथिका पापहरू, गम्भीर पापहरूसँग त उनीहरू नजिक छन्, अझ योभन्दा बढी छन्। तर यस्तो मानिसहरूसँग के हामी सङ्गतै नगर्ने त, अब नबोल्ने त, अब यसरी भन्न खोजेको होइन बाइबलले। त्यस्ता मानिसहरूसँग त हामीले सङ्गत गर्नुपर्छ, त्यस्ता मानिसहरूसँग त नजिक जानुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ। तर त्यस्तो त्यो अवस्था बाहेक अथवा विश्वासीहरूको समाजमा चाहिँ, मण्डलीमा चाहिँ त्योभन्दा गए गुज्रेको जीवन जिउने मानिसहरूसँग चाहिँ अलग रहनु भनेर यहाँनिर चेतावनी दिएको हामी पाउन सक्छौँ। उनीहरूको सम्पर्कबाट हामी बाँच्न सक्दैनौँ, होइन, बच्न सक्दैनौँ। अनि मुक्ति नपाएकाहरूसँग हाम्रो सम्पर्क हुनुपर्छ। उनीहरूलाई हामी नियन्त्रण गर्न पनि सक्दैनौँ। उनीहरूको पापबाट तिम्रो छुटकारा गराउन, उनीहरूलाई अलग ल्याउन हामी नियन्त्रण गर्न पनि उनीहरूलाई सक्दैनौँ। र यो किन गरे भन्न पनि हामी सक्दैनौँ, कारण उनीहरूको न्याय गर्न हामीलाई परमेश्वरले राख्नुभएको होइन। बाहिरकाहरूको न्याय भनेको छ नि पावलले, होइन? के खाँचो छ र त्यो त उनीहरूले गर्छ, बाहिरकै मानिसहरू छन्। तर हामी चाहिँ मण्डलीभित्रको न्याय, मण्डलीमा यस्तो भएको छ भने चाहिँ त्यो कुरामा चाहिँ हामी सहभागी पनि नहुने र त्यसको न्याय पनि गर्ने, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा बताइएको छ। रेलमा, बसमा अनि विमानमा सवार हुने क्रिस्चियनहरूले अनिवार्य रूपमा केही मुक्ति नपाएका मानिसहरूसँग सवार गर्नुपर्छ। अवश्य पनि क्रिस्चियनहरूको जहाज चढ्ने भन्यो भने चढ्न पाइन्छ, होइन? क्रिस्चियनहरूको बस छ भने चढ्ने, नभए नचढ्ने भन्यो भने त बसै नचढ्ने भइगयो। त्यसकारण यस्तो खालको कुराहरू चाहिँ होइन र उनीहरूसँगै हामी हिँड्नुपर्छ। क्रिस्चियनको रूपमा हामी कलेज र हाम्रो कार्यस्थलहरूमा, काम गर्ने ठाउँहरूमा मुक्ति नपाएका मानिसहरू बिच नै हामी बस्छौँ। र चर्चले पनि बाहिरी संसारको न्याय गर्ने होइन। त्यो भनेको अविश्वासीहरूलाई उनीहरूको धुम्रपान, तास खेल्ने, जुवा खेल्ने, मद्यपान गर्ने, गाली गर्नेहरू, होइन, विभिन्न खालका उनीहरू रहने मानिसहरूको बिच, खालका मानिसहरूको बिच हुन्छौँ। तर उनीहरूलाई हामी सहन्छौँ हाम्रो ठाउँहरूमा। त्यस्तो भयो भने हामी सहन्छौँ। हाम्रो छिमेकीमा बिहान बिहानै आएर कराउँछन्, चिच्याउँछन्, बाँध्छन्, झगडा गर्छन्, होइन, अब अपशब्दहरू बोल्छन् भने पनि हामी सहनु पऱ्यो। के गर्ने त, होइन, सहनु पऱ्यो। हामी निकाल्न सक्छौँ त? गर्नु सक्दैन। हामी सहन्छौँ, हामीले त्यो कुरालाई सहन गर्छौँ। तर अब विश्वासी बिचमै यस्तो भयो भने के हुन्छ सोचौँ त। विश्वासीहरूमा यस्तो भइरहन्छ मण्डलीमा भने त्यसले चाहिँ राम्रो कुरा गर्दैन। त्यो को हो त्यो व्यक्ति, त्यो व्यक्तिलाई चाहिँ पहिचान गरेर यस्ता व्यक्तिहरूसँग चाहिँ सङ्गत नगर्नु भनेर सुनाना मिग्नोमी भनेर बताएको हामी देख्छौँ। यसरी हामीले यो कुरालाई पनि सिक्यौँ। र अर्को कुरामा अब हामी 6 अध्यायमा प्रवेश गर्दाखेरि चाहिँ मूर्ति पूजक अदालतहरूमा विश्वासीहरू बीचको मुद्दाको बारेमा पावलले कुरा गर्दैछ। अब हामी 6 अध्यायमा जाँदैछौँ। 6 अध्यायमा 1 पददेखि 11 पदमा विशेष गरी मूर्तिपूजक अदालतहरूमा विश्वासीहरू बीचको मुद्दाको बारेमा पावलले कुरा गर्दैछ। अब हेर्नुहोस् त, त्यो अदालतहरू कसले भनौँ न तय गरेका हुन्, त्यो अदालतहरूमा मुद्दा कसले लिएर जान्छ, कसको लागि त्यो अदालत बनेको हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। अनि विश्वासीहरू भएर पनि अब विश्वासीहरूका मुद्दाहरू लिएर यदि हामी त्यसरी जान्छौँ भने त यो त गलत भयो। त्यसकारण यो सवालमा मूर्ति पूजकहरूको अदालतमा विश्वासीहरू मुद्दा जानु अत्यन्तै दुःखलाग्दो कुरा हो भन्ने विषयमा पावलले भन्दैछ। अब पावल कोरिन्थीको चर्चमा भइरहेको तेस्रो प्रमुख समस्यालाई यहाँ सम्बोधन गर्दैछ। तेस्रोमा पुग्यो हामी, सम्बोधन गर्न गइरहेका छन्। र क्रिस्चियनहरूले कानुनी अदालतहरूमा एक अर्कालाई मुद्दा हालिरहेका थिए। कोरिन्थीको चर्चमा विश्वासीहरूले एकले अर्कालाई मुद्दा हालिरहेको थिए यो कानुनी रूपमा, र यसले गर्दाखेरि ख्रीष्टको शरीर चाहिँ टुक्रा टुक्रा भएको थियो। ख्रीष्टको शरीर चाहिँ टुक्रा टुक्रा भएको थियो। हामी 1:1 देखि 6 पदसम्म सुरुमा 8 पदसम्म हामी पढ्नेछौँ। आपसमा मुद्दा नलड भनेर 6 अध्यायमा देख्छौँ। कसैको विरोधमा केही कुरा हुन गएमा न्याय पाउनका निम्ति पवित्र जनहरूको सामु नगएर, हेर्नुहोस् त कसको सामु जानुपर्ने रहेछ, पवित्र जनहरूको सामु नगएर अधर्मीहरूको सामु जाने के तिमीहरू मध्ये कसैले साहस गर्दछ? पवित्र जनहरूले संसारको न्याय गर्नेछन्, के यो कुरा तिमीहरूलाई थाहा छैन? के यो कुरा तिमीहरूलाई थाहा छैन?
अनि तिमीहरूद्वारा संसारको न्याय गरिनेछ अनि सबैभन्दा साना कुराहरूको न्याय गर्न पनि के तिमीहरू अयोग्य छौ? हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ, के यो तिमीहरूलाई थाहा छैन? यस जीवन सम्बन्धी कुराको त झन् कति बढी गर्नेछौँ भने स्वर्गदूतहरूको त हामी गर्छौँ भने हामी त यहाँ राखिएका छौँ र यहाँ हामीहरूको बिचमा भएका झिना मसिना कुराहरूको त न्याय गर्नलाई, त्यसको ठिक ठिक प्रकारले तिमीहरूले छेनोफानो गर्नलाई के तिमीहरू अयोग्य छौ? तिमीहरू के मूर्तिपूजकहरूको अदालतमा जानुपर्छ र? पावलले यसरी भन्दैछ। यसकारण तिमीहरूले यस जीवन सम्बन्धी कुराको न्याय गर्नु परेको छ भने तिमीहरूले न्याय गर्नका लागि मण्डलीमा केही आदर नभएकाहरूलाई बसाऊ। म तिमीहरूलाई शर्ममा पार्नलाई यसो भन्दछु, के साँच्चै तिमीहरूको बिचमा बुद्धिमान मानिस छैन? आफ्ना दाजुभाइहरूको बिचमा न्याय गर्न सक्ने एकजना पनि छैन? तर भाइले भाइको विरुद्धमा मुद्दा लड्छ र त्यो पनि अविश्वासीहरूको सामु। कस्तो क्लियर छ होइन? त्यो पनि अविश्वासीहरूको सामु। यसकारण अब तिमीहरूको बिचमा साँच्चै एउटा ठुलो दोष भएको छ कि किनकि तिमीहरू एउटाले अर्काको विरुद्धमा मुद्दा गर्दछौ। तिमीहरू किन बरु अन्याय सहदैनौ? किन बरु ठगिएर बस्दैनौ? बरु एउटा भाइको लागि ठगिएर बस्छ, बरु अन्याय सह, तर अविश्वासीहरूको बिचमा नजाऊ भन्न खोज्यो। 8 पद, तर तिमीहरू त अन्याय पो गर्दछौ, अन्याय सहनुको सट्टा अन्याय पो गर्दा रहेछ, गर्दछौ अनि र ठग्दछौ, त्यो पनि आफ्नै भाइहरूलाई। पनि आफ्नै मुद्दा मामिलाको केसमा के हुन्छ? ठग्ने काम पनि हुन्छ, हैन, घुस लिने कुरा पनि हुन्छ, अनि त्यहाँ लग्यो भने अलिअलि पाइन्छ होला भन्ने पनि भएको होला। यस्तो खालको कुराहरू चाहिँ विश्वासीको बिचमा हुनु अत्यन्तै दुःख लाग्दो कुरा हो भनेर पावलले यो तेस्रो समस्यालाई अब सुरु गर्दैछन्। र तिमीहरूमध्ये कोही आफ्नो छिमेकीको विरुद्धमा मुद्दा चलाउँदा सन्तहरू कहाँ नगई अधर्मीहरू पवित्र जनहरूको अगाडि, सन्त पवित्र जनको अगाडि नगइकन मुद्दा लड्ने तिमीहरू हिम्मत गर्छौ, आरोपको रूपमा लगाउँदैछ। कोरिन्थीको चर्चले सहरमा आफ्नो गवाही द्रुत गतिमा गुमाउँदै थियो। कोरिन्थीको मण्डलीले त्यो सहरमा आफ्नो गवाही, हेर्नुहोस् त, मण्डलीले दिनुपर्ने जुन गवाही छ, असल गवाही, गवाही नै दबाई हो खास भन्ने हो भने, यदि असल गवाही छ भने त्यो दबाई हो, त्यसले राम्रो काम गर्छ। गवाही नै बिग्रियो भने के हो? दबाई नै छैन है। त्यसैले कोरिन्थीको चर्चले सहरमा आफ्नो गवाही चाहिँ द्रुत गतिमा एकपछि अर्को गर्दै गुमाउँदै थियो। मुक्ति नपाएकाहरूलाई चर्चमा भएको अनैतिकताको बारेमा मात्र थाहा थिएन, तर उनीहरूलाई यो पनि थाहा थियो कि चर्चका विश्वासीहरूले अन्य विश्वासीहरूलाई अदालतमा लगेका थिए। यस्तो यस्तो कुराहरू अरू मान्छेले थाहा पाउँदा कति बेइज्जत भएको होला विश्वासीहरू। तिनीहरूको चर्च, तिनीहरू विश्वासी भएर पनि होइन भन्दैन, अहिले भए झन् कति भन्थ्यो। त्यस्तै हो कोरिन्थीमा पनि त्यस्तै भएको छ बाहिर। अनि पावलले अब यस विषयमा हामीलाई परमेश्वरको विचार एउटा दिन्छ, परमेश्वरतर्फको विचार यहाँ दिन खोजिरहेका छ। अहिले हाम्रो लागि पनि हो, कोरिन्थी चर्चको लागि पनि हो। क्रिस्चियनहरूलाई अन्य जाति अदालतहरूमा जान निषेध गरिएको छ, एकअर्काको विरुद्धमा मुद्दा दायर गर्न नगर्न भनिएको छ। विश्वासीले एकअर्काको विरुद्ध अदालतमा जानु किन अनुचित छ त? किन विश्वासीले चाहिँ भनौँ न मुद्दा मामिला गर्न, एकअर्काको विरुद्धमा जान, अझै अदालतमै जान किन अनुचित छ भने चाहिँ पावलले दुईटा कारण दिन्छ। पहिलो कारण किन यो अनुचित छ भन्नेमा पहिलो कारण, विश्वासीहरूले ख्रीष्ट र उहाँको चर्चको बारेमा हराएकाहरूलाई कमजोर गवाही प्रस्तुत गर्नेछ। त्यसो भयो भने विश्वासीहरूले ख्रीष्ट र उहाँको मण्डलीको बारेमा, ख्रीष्ट र उहाँको मण्डलीको बारेमा हराएकाहरूलाई कमजोर गवाही प्रस्तुत गर्नेछ। त्यो चाहिँ कमजोर गवाही हो, त्यो हुनु हुँदैन। ल ठिक छ, भइहालेछ भने अब राम्रो भएर जाओस् है। त्यसैले यो चाहिँ 6:1 र 6 पदमा हामी पाउन सक्छौँ। 6:1 र 6 पद तपाईँले टिप्न सक्नुहुन्छ। तिमीहरूमध्ये कोही आफ्नो छिमेकी विरुद्ध मुद्दा चलाउँदा सन्तहरू सामु नभई अधर्मीहरूको अगाडि मुद्दा चलाउने हिम्मत गर्छ। तर भाइ भाइसँग मुद्दा चलाउँछ र त्यो पनि अविश्वासीहरूको अगाडि। गलत कुरा। पावलले यहाँको कुनै देशको अदालत प्रणालीलाई संस्थाको रूपमा निन्दा गरिरहेका छैन। भनेको मतलब यहाँ अदालत हुनु गलत हो भने होइनन् पावलले। जुन अदालतहरू छन्, जुन न्यायालयहरू छन्, जुन सरकार हुन्छ, पावलले त धेरै उनकै सन्देशहरूमा, उनकै पत्रहरूमा त्यस्ताहरूको अधीनमा रहनुपर्छ भनेर सिकाएको छ, होइन र? विरोध गरेका हुन् त। अदालत हुनु गलत हो भनेको छैन। कुनै पनि सरकारी अड्डा अदालतदेखि लिएर कुनै पनि अफिसहरू, सरकारी कार्यालयहरू चाहिँ गलत हो भनेर पावलले भनेको छैन। परमेश्वरले राख्नुहुन्छ त्यो, र परमेश्वरले त्यहाँ मानिसहरू पनि राख्नुहुन्छ भनेर पावलले त्यस्ताहरूको अधीनमा रहनु, उनीहरूको लागि प्रार्थना गर्नु चाहिँ पावलले भनेको हामी पाउँछौँ। त्यसैले यहाँ पनि उनले त्यो गलत हो भनेर भनेका होइनन्, तर के चाहिँ भन्न खोजेको भन्दाखेरि चाहिँ एक अर्कालाई मूर्तिपूजक अदालतहरूमा हाजिर गराउन खोज्नु, तान्नु, चिठी लेखेर अब अदालतमा गएर उलिन्छ अनि उताबाट चिठी आउँछ अनि त्यहाँबाट तानिन्छ त्यो मान्छे, होइन? त्यो गर्नु चाहिँ हुँदैन भनेर भन्दैछ। र मुक्ति नपाएका न्यायाधीशहरू, वकिलहरू र अरू मानिसहरूको अगाडि खडा हुनु, क्रिस्चियनहरूको रूपमा एकअर्काको विरुद्ध लड्नु हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचारको एउटा कमजोर गवाही हो। यहाँ फेरि कुरा हुन्छ, त्यहाँ जय मसीह भनेर फाइट भइरहेको छ, के हुन्छ त्यहाँ? उनीहरूले देख्दा के हो के हो? अस्ति यहाँ एउटा मैले सम्झिहालेँ, अस्ति एकजना अत्यन्तै जड्या मानिसलाई, हामीसँग नजिकै सम्बन्धित व्यक्तिलाई, विश्वासी फेरि है, हामीले भन्दा पनि त्यहाँ सबै त्यस्तै भएर चाहिँ चौकीमा पुर्याइएको थियो। चौकीमा पुर्याउँदाखेरि चाहिँ अनि हामीलाई बोलाइएको थियो साँच्चै उसको लागि होइन, हामीलाई बोलाइएको थियो। बोलाउँदाखेरि त चर्चमा त कति मान्छेहरू आएर सुध्रेको हामीले सुनेका छौँ। त्यहाँको सहीले भनेको है, त्यहाँको पुलिसहरूले भनेको चाहिँ राम्रो भएको देखेका छौँ, ड्रगिस्टहरू, अरू धेरै जड्याहरू, थुप्रै मानिसहरू, बिग्रेका मानिसहरू सचिएको राम्रो भएको पो हामीले त सुन्नमा आएको छ, गवाही त्यस्तो पो छ त उनीहरूले भनेको। तर यो मान्छे त के हो त, यो त अझ चर्च पनि जाने रहेछ, अनि यो त के भयो त्यसले भनेर उनीहरूले भन्दा हामीले एक प्रकारको लाज भयो होइन, लाज भयो नि त, भएको कुरा भर्खरै एक दुई हप्ता अगाडि। त्यसैले हो मान्छेहरूलाई यस्तो खालको गवाही बनेको छ भन्न खोजेको छ। अरू मानिसहरूलाई पनि चर्चमा भनेको मानिसहरू सुध्रिन्छ, असल हुन्छ, बिग्रिएको एउटा सामाजिक रूपमा नैतिक रूपमा पनि बिग्रेका मानिसहरू पनि के हुन्छन् त सुध्रिन्छन् भन्ने एउटा बुझाइ छ। मुक्तिसँगको कुरो त उनीहरू बुझ्दैन, उनीहरूले त हेर्ने बाहिरी कुरा हो, बाहिरी कुरामा एउटा परिवर्तन आएको चाहिँ उनीहरूले देख्छन्। त्यसकारण पावलले यहाँ भन्न खोजेको कुरो पनि यही हो कि मुक्ति नपाएका न्यायाधीशहरू, वकिलहरू, अरू मानिसहरू त्यहाँ छन्, तिनीहरूको अगाडि चाहिँ विश्वासीहरू खडा भएर उभिएर अनि एक आपसमा लड्नु ख्रीष्टको सुसमाचारको के हो, कमजोर गवाही हो। र चर्चहरू र चर्चका सदस्यहरू जो एकअर्काको विरुद्धमा अदालतमा जान्छन्, प्रभुको नामलाई कलङ्कित गर्छन्, वास्तवमा यसमा कोही पनि जित्दैन। वास्तवमा यो लडेर कसैले पनि जित्दैन, त्यो मुद्दा हाल्नेले पनि जित्दैन, अनि मुद्दामा तानिने मान्छेले पनि जित्दैन, त्यहाँ विश्वासी एकले अर्कालाई जित्दैन, तर एउटा चिजले जित्छ, शैतानले जित्छ। कसैले पनि जित्दैन खासमा। तारको कुरा भन्दा पनि त्यहाँ जित्ने चाहिँ एउटा शैतानले भनिरहेको हुन्छ। अब दोस्रो कारण, दुईटा कारण दिएका छौँ। दोस्रो चाहिँ विश्वासीहरूले कुनै दिन संसारको न्यायकर्ता भएर, होइन, विश्वासीहरू नै न्यायकर्ता भएर स्वर्गदूतहरूको रूपमा आफ्नो उच्च स्थान, के भने विश्वासीहरूले कुनै दिन संसारको न्यायकर्ता भएर होइन, उनीहरूले स्वर्गदूतहरूको पनि न्याय गर्नेछन् भनेर पावलले त्यहाँ भनेका छन्। स्वर्गदूतहरूको पनि न्याय गर्नेछन् भनेको मतलब हामी विश्वासीहरू एक दिन स्वर्गदूत जस्तै हुन्छ। हाम्रो कुनै त्यहाँ शरीर हुँदैन, माटोको शरीर, यो रगतको शरीर हुँदैन, रगत र मासुको शरीर हुँदैन। हामी स्वर्गदूत जस्तै र अझ ती अहिले भएका स्वर्गदूतहरूको समेत हामी चाहिँ न्याय गर्ने ठाउँ स्थान त्यो अवस्थामा हामी पुग्छौँ। अनि यदि संसारको न्याय तिमीहरूद्वारा गरिन्छ भने के तपाईँ हामी सबैभन्दा सानो कानुन अदालत गठन गर्नपट्टि हामी गएनौँ र सबभन्दा सानो कानुनमा हामी बढी भनौँ न विश्वस्त भएनौँ र? हामी त ठुलो कानुन, हामी त ठुलो नियम, ठुलो के भन्छ, हामी ठुलो त्यो उसमा चाहिँ हामी राखिने मानिसहरू। साधारण कुरा के भन्न मन लाग्यो भने जस्तो एउटा 4 वर्षको बाइबल कलेज गरेको व्यक्तिले गएर फेरि 6 महिनाको बाइबल स्कुलमा भर्ना भए जस्तै साधारण त्यस्तो खालको गर्छन् अरू अरू उसमा त्यस्तो देखिन्छ। बाइबल कलेज होइन, थियोलोजी पढेर आएको मान्छे फेरि 2 महिना तालिममा आएको पनि हामीले देखेका छौँ। 2 महिना सिक्न आएको, के सिक्नु 2 महिना, 4 वर्ष सिक्नु, भन्ने यस्तै कुरा होइन। हामी चाहिँ ठुलो ठाउँमा मतलब त्यो हैसियतमा पुगिसकेको व्यक्तिले त्यो सानो कुरा त्यहाँ जानु चाहिँ एउटा लाजमर्दो कुरा हो, लाजमर्दो कुरा हो भनेर बताउनु छ। यहाँ चाहिँ 3 पद होइन, जस्तै 2 पददेखि हामीले हेऱ्यौँ भने त्यहाँ सबै कुरा पावलले 4 पदसम्म बताउँदैछ। 6 को 2 देखि 4 4मा, 6 अध्यायको 2 देखि 4 पद। त्यसपछि मत्ती 19:28 येशूले आफ्ना 12 प्रेरितहरूलाई भन्नुभयो, जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ, तिमीहरू पनि इजरायलका 12 कुलहरूको न्याय गर्दै 12 सिंहासनमा बस्नेछौ। योसँग सम्बन्धित पदहरू जस्तो मत्ती 19:28 पदमा, मत्ती 19:28 पदमा, त्यसपछि मत्ती 25:21 र 23 पदमा पनि, मत्ती 25:21 र 23 पदमा पनि प्रभुको लागि आफ्नो होइन वरदान प्रयोग गर्ने विश्वासी सेवकहरूलाई तोडाको दृष्टान्तमा प्रभु येशूले भन्नुभयो, तिमीहरू थोरै कुरामा विश्वासी भएका छौ, म तिमीहरूलाई धेरै कुरामा शासक बनाउनेछु। लुका 19:17 र 19 पनि, लुका 19:17 र 19 यहाँ पनि तपाईँले पढ्न सक्नुहुन्छ। 10 सहर 5 सहरमाथि राज्य गर्ने कुरा गरे। त्यसपछि प्रकाश 20:6 यहाँ हामीलाई बताएको छ कि पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य हुन्, जसले सबै परमेश्वर र ख्रीष्टका पुजारीहरू हुनेछन् र उहाँसँग 1000 वर्ष मसीह राज्यमा राज्य गर्नेछन् भनेर यो पदले पनि बताउँदछ। र कुनै न कुनै रूपमा यो कुरा अहिले हामीलाई स्पष्ट नभए पनि पावलले हामीलाई यो पनि बताउँदछन् कि क्रिस्चियनहरू निर्णायक मण्डलमा साक्षी हुन्छन्। त्यो निर्णायक मण्डलमा हामी पनि राखिनेछ। राम्रो कुरा हो। येशू ख्रीष्टसँगै निर्णायक मण्डलमा हामी पनि हुनेछौँ। जज गर्ने, कुनै क्विजमा जजहरू राखिन्छ त्यहाँ, त्यो चाहिँ कुनै प्रश्न चाहिँ विवादास्पद भयो, त्यस प्रश्नको उत्तर या प्रश्न भने चाहिँ त्यसलाई त्यहाँ छलफल गरेर यस्तो हो भनिन्छ। त्यही गरी त्यहाँ निर्णायक मण्डलमा क्रिस्चियनहरू हुनु, हामी विश्वासीहरू हुनु, साक्षीको रूपमा हुनु कति राम्रो कुरा। परमेश्वरले स्वर्गदूतहरूको न्याय गर्नुहुन्छ प्रकाश 20:20, र संसारमा हराएकाहरूको न्याय गर्नुहुन्छ। त्यो चाहिँ महान सेतो सिंहासनमा होइन, सेतो सिंहासनमा प्रकाश 20:11-15, दानिएल 7:18-22, दानिएल 7:18-22 र दोस्रो पत्रुस 2:4 पनि। र पावलले पहिलो कोरिन्थी 6 अध्यायको 5 पद र 7 पदमा यहाँ भन्न खोजेको कुरालाई अलिकति हेरौँ कि 5मा म तिमीहरूलाई शर्ममा पार्नलाई यसो भन्दछु कि साँच्चै तिमीहरूको बिचमा बुद्धिमान मानिस छैन? आफ्ना दाजुभाइहरूको बिचमा न्याय गर्न सक्ने एकजना पनि छैन? है, यहाँ 5मा भन्दैछ। त्यसपछि 7को ख खण्डमा भन्दैछन्, किन बरु ठगिएर बस्दैनौ? अर्थात् अझै यहाँ अलि माथि जाउँ, 7को, तिमीहरू किन बरु अन्याय सहँदैनौ, किन बरु ठगिएर बस्दैनौ? 7को ख। 8 पदमा पनि, 8 पदमा पनि, तर तिमीहरू त अन्याय पो गर्दछौ र ठग्दछौ, त्यो पनि आफ्नै भाइहरूलाई। यो पदहरूमा के भन्दैछ पावलले? कि यहाँ समाधान दिँदैछन् कि 5 पदमा नै उनले समाधान दिन्छन् कि तिमीहरू माझ एकजना पनि बुद्धिमान मानिस छैन। किन छैन? परमेश्वरले हामीलाई अवश्य पनि बुद्धिमान मानिसहरू दिनुभएको छ, बुद्धिमानहरूको बिचमा हामीलाई राख्नुभएको छ। हामीले पनि बुद्धिमान हुन सक्छौँ, होइन? हामी के असल के खराब हामी डिसर्नमेन्ट गर्न सक्छौँ, छुट्याउन सक्छौँ। अनि 8 पदमा चाहिँ यसको विपरीत, तिमीहरू आफै गलत गर्छौ, है, आफै गलत गर्छौ, त्यसो भए तिमीहरू आफै के हुन्छौ? ठगिन्छौ, ठग्दछौ, ठग्दछौ होइन, ठगिन्छौ, ठगिन्छौ। तिमीहरू आफ्नै भाइहरूलाई पनि यस्तो गर्छौ जो गलत हो भनेर पावल भन्दैछन्। तिमीहरू माझ बुद्धिमान आत्माले भरिएका मानिसहरू वा एल्डरहरू कहाँ जाऊ जसले समाधानमा आउन सहयोग गर्न सक्छन्। समाधान सम्झौता, समाधान भनेको एउटा सम्झौता हो र पूर्ण न्याय चाहिँ होइन। फेरि त्यसको लागि एउटा न्याय गरिएको भनेको होइन। बुद्धिमान मानिसहरूले, पवित्र मानिसहरूले के गर्छन् भन्दा उनीहरूलाई न्याय गरिदिने भन्दा पनि एक प्रकारको सम्झौता, तिमीहरू अब यस्तो नगर, यस्तो गर्नु ठिक होइन, हामी यस्तो हो भन्ने उनीहरूलाई एउटा उसमा ल्याउने काम, ब्यालेन्समा राख्ने काम गर्छन् है भनेर चाहिँ यसरी पावलले भन्दैछ। यदि कोही हारे पनि उसले कानुनी मुद्दाहरूद्वारा ख्रीष्टको कारण निन्दा ल्याउनु हुँदैन भनेर चाहिँ पावलले यहाँ बताउँदैछन्। अब 9 देखि 11 मा अलिकति चेतावनी दिन्छन्। हेरौँ 9 देखि 11 लाई पढौँ। के यो तिमीहरूलाई थाहा छैन? हेर्नुहोस् है, 6 को 9 देखि 11। के यो तिमीहरूलाई थाहा छैन अधर्मीहरू परमेश्वरको राज्यका हकवाला हुने छैन? अधर्मी शब्द आयो होइन, हामीले तिनवटा मध्ये एउटा अधर्मी वा विधर्मी। अधर्मीहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्, थाहा छैन? धोका नखाओ। व्यभिचारीहरू, मूर्तिपूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू र धुताहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्। अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ? यस्तै थियौ, तिमीहरू पनि यस्तै थियौ। यो मध्येमा केही न केहीमा तिमीहरू पर्थ्यौ, तर तिमीहरू धोइएका छौ। आमेन। होइन, तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ। र एक समय थिएनौ तर अब यस्तो भएको छ। यो एउटा चेतावनी स्वरूप 9 देखि 11 पदमा फेरि यो अंश यहाँ पावलले राखेका छन्। क्रिस्चियनहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो हामीले भनिसक्यौँ होइन, पहिलो कोरिन्थी 3:16। र पावलले यहाँ सबै कुरा मेरो लागि न्यायसङ्गत छन् भनेर अझै 12 पददेखि तल भन्दैछन्। यो खण्डलाई हामी अलिकति यही 9 देखि 11 अलिकति हामी यसको लागि छुट्टै एउटा हेन्डआउट पास्टर दिनुभएको छ, त्यसमा 9 देखि 11 चेतावनीको अंश। र यहाँ भन्न खोजेको के हो त, फेरि यहाँ हामी कन्फ्युज हुन सक्छौँ नि होइन, के यो तिमीहरूलाई थाहा छैन अधर्मीहरू परमेश्वरको राज्यको हकवाला हुने छैन भनेर भनेको कुरालाई कोही मानिसले फेरि अर्कै अर्थमा बुझ्न सक्छ। आज संसारमा यस्तै भयो, मतलब अरू विश्वासीहरूको माझमा यस्तै भइरहेको छ। परमेश्वरको राज्यमा के हुँदैन भनेको छ, यहाँ हकवाला हुने छैन भने, प्रवेशै गर्दैन भनेको होइन, स्वर्गै जाँदैन भने यो अर्थमा चाहिँ विश्वासीहरूले पनि यस्तो गरे भने स्वर्ग जाँदैन मानिसहरूको बुझाइ र व्याख्या छ। पास्टरले यहाँनिर अलिकति मिहिनेत गर्नुभएको छ, धेरै छ, थोरै भनौँ कि विश्वासीहरूलाई यहाँ पावलले चेतावनी दिएको कुराबाट कति कुरा, कतिवटा लिस्ट बनाउन सक्छौँ हामी। हेर्नुहोस् त, हामी पहिलो देख्छौँ अधर्मीहरू होइन, त्यस पछाडि सँगै यहाँ जोडेको छ व्यभिचारीहरू दोस्रो, तेस्रोमा मूर्तिपूजकहरू, चौथोमा परस्त्रीगामीहरू, पाँचौँमा पुरुषगामीहरू, छैटौँमा चोरहरू, सातौँमा लोभीहरू, आठौँमा मतवालाहरू, नौमा गाली बक्नेहरू, दसमा धुताहरू। यहाँ 10वटा लगभग लिस्ट रहेछ। यस्ता मानिसहरू फेरि पनि हेर्नुहोस् त, परमेश्वरको राज्यका हकवाला हुने छैनन् भन्दैछ। यो 10वटा कुरा गर्ने, यो मध्येमा कोहीमा काहीँमा हामी पर्छौँ कि पर्दैनौँ भन्ने हो। यदि हो भने त विश्वासी पनि पऱ्यो भने त के चाहिँ हुने छैन अरे, हकवाला हुने छैन, उसले इनाम पाउने छैन, ऊ पुरस्कृत हुने छैन, सफासँग भने होइन र, तर स्वर्गै जाँदैन भने त होइन नि। तर यही विषयलाई अलिकति अरू मानिसहरूले अलि यसलाई फरक बुझेको हामी देख्न सक्छौँ। यी पदहरूलाई प्रायः धेरैजसो मानव टिप्पणीहरूमा गलत अर्थ लगाइन्छ। पावलले यहाँ यो भनिरहेका छन् कि माथिका पाप गर्नेहरू, यी 10वटा पाप गर्नेहरू नयाँ जन्मेका क्रिस्चियनहरूले आफ्नो मुक्ति गुमाउनेछन् भन्न खोजिरहेका छैनन्, तर गलत तरिकाले बाँच्ने क्रिस्चियनहरूले आउँदै गरेको राज्यमा शासन गर्ने आफ्नो विशेषाधिकार गुमाउनेछन्। आउँदै गरेको ख्रीष्टको राज्यमा उनीहरूले शासन गर्ने जुन अधिकारहरू पाउँथे त्यो अधिकारबाट उनीहरू के हुनेछन्? वञ्चित हुनेछन्। कलस्सी 3:22-24 मा पनि हामी जोडौँ अलिकति। कलस्सी 3 अध्यायको 22-24 मा त्यहाँ पनि अनैतिकता सम्बन्धी कुरा, अशुद्धता, लोभी, है, लोभ, यस्ता कुराहरू छन्। त्यसको नामै नलिनु भन्ने कुराहरू छ। जसरी सन्तहरूको बिचमा, पवित्र जनहरूको बिचमा, विश्वासीहरूको बिचमा यो कुरा सुहाउँदैन भनेर लेखिएको छ, उचित हुँदैन भनेर लेखिएको छ। मैले 22-24 पदसम्म पढ्नुभयो भने त्यस्तै छ हो। हुन्छ, पढिदिनुहोस्।
हे दासहरू हो, सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेहरू जस्ता आँखाको अघि मात्र होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर। अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूका निम्ति होइन, तर प्रभुका निम्ति गरे झैँ तन मनले गर। यो कुरा जानेर कि प्रभुबाट तिमीहरूले पैतृक सम्पत्ति पाउनेछौ, किनकि तिमीहरू प्रभु ख्रीष्टको।
एफिसी 5:3-5 मा, एफिसी 5:3-5 मा पनि त्यहाँ फोहोर कुरा, मूर्ख ठट्टा गएर अरू थुप्रै नाम, अशुद्धता, लोभ कुराहरू गरिएको छ। तब तपाईँले टिप्न सक्नु। त्यस पछाडि अर्को पनि पद छ जुन चाहिँ गलाती 5:16-21 पद, गलाती 5:16-21, यो सँगै राख्न सकिने पदहरू पनि। यो 6:9-11 र यी पदहरू चाहिँ रिलेटिभ पदहरू। र यहाँ सबै भन्न खोजेको कुराबाट चाहिँ एउटै कुरा हो, विश्वासीहरू यो कुरामा कुनै न कुनै न कतै तवरबाट उनीहरू फस्न सक्छन्, त्यसमा सहभागी हुन सक्छन्, भइरहेका हुन सक्छन्। यस्ता मानिसहरूले ख्रीष्टको आउने राज्यमा सँगै राज्य गर्न पाउने छैन, इनाम र पुरस्कार पनि पाउने छैनन् भनेर चाहिँ यी पदहरूको सन्दर्भबाट स्पष्ट हुन्छ कि एक शारीरिक क्रिस्चियन, अब यो शारीरिक क्रिस्चियन भयो नि त, क्रिस्चियन कति तरिका हुन्छ भनेको छौँ हामीले? तीन तरिका है। तीन तरिका मध्येमा यो शारीरिक क्रिस्चियनले चाहिँ के गर्छ भन्दा आफ्नो उत्तराधिकारको इनाम गुमाउन सक्छ, तर उसले आफ्नो मुक्ति चाहिँ गुमाउन सक्दैन। फेरि बुझ्नुपर्ने कुरा, यदि नयाँ गरी जन्मेको हो भने, नयाँ गरी नजन्मेको हो र भने त दसौँ वर्ष बाइबल पढे पनि, चर्च आए पनि, जे जे गरे पनि फेरि के काम, मुक्ति पाएको छैन भने त फेरि त्यो त हामीलाई भन्न सक्छ, हामीलाई थाहा हुँदैन, कामबाट चिन्हबाट पनि थाहा हुन्छ उसको, तर पनि ऊ र परमेश्वरको बिचमा मात्रै त्यो कुरा हुन्छ। र यदि साँचो विश्वासी हो भने, नयाँ गरी जन्मेको भने त्यो कुरामा सहभागी हुन पनि त सक्दैन फेरि, होइन? दुईटै कुरा छ। र पावलले तिनीहरूको केवल चेतावनी दिइरहेका छन् तिनीहरूलाई कि यदि तिमीहरू शारीरिक पापहरूमा संलग्न हुन्छ, जुन चाहिँ गलाती 5:19-21 अहिले उल्लेख गरिएको र यी जुन भन्यौँ हामीले, र पवित्रतामा दृढ रहँदैनन् भने तिनीहरूलाई आउँदै गरेको राज्यमा शासन गर्ने विशेष अधिकार छैन। राज्यको उत्तराधिकार पाउनु भनेको राज्यमा शासन गर्नु हो, अधिकार पाउनु भने त शासन गर्नु हो नि त। अब अधिकारै नभएपछि के शासन गर्नु, होइन? धेरैले मानेका छन् कि राज्य उत्तराधिकार पाउनु भनेको प्रवेश गर्नु जस्तै हो र प्रवेशै गर्ने छैन र यसको समीकरण बनाउनु पर्छ भन्ने हिसाबले कुरा गर्छन्। राज्यको उत्तराधिकार पाउनु जस्तो महत्त्वपूर्ण अवधारणालाई गहिरो रूपमा विचार नगर्नु अत्यन्तै लापरवाही हो। यो कुरालाई अलिक गहिराएर नबुझ्नु, गहिरिएर नबुझ्नु लापरवाही हो। त्यत्तिकै शिक्षा दिन थाल्नु र त्यत्तिकै हावाभारमा अँ भन्नु चाहिँ यो लापरवाही हो। यसमा अलिकति राम्रोसँग चिनोफानो हुनैपर्छ। धेरै पास्टरहरूले यो विषयमा राम्रो बुझ्नै पर्छ। विश्वासीहरूले पनि ग्लानीमा जिउनु हुँदैन कि अब यस्तो भयो भने त के गर्ने, अब स्वर्गै गइँदैन रहेछ भनेर मैले तपाईँलाई अस्ति नै पनि भने होला। एकजना पुरानो चर्चको 20औं वर्ष अगुवापनमा रहेको एकजना व्यक्तिलाई मैले भेटेँ एउटा सुनचाँदी पसलमा। त्यहाँ भेट्दाखेरि उसले भन्यो, एउटा पाप गरेको नरकै जाने हो, 10वटा गरेको नरकै जाने हो। अब जीवनभरि पनि पाप गरिएला कि भनेर डराइ डराइ बस्नुपर्ने, अनि लास्टमा कतै गएर एउटा पाप भयो भने नरकै गइन्छ, आ होस् भने म त छोडिदिएको चर्च जा भनेर एउटा अगुवा बसिरहेको छ। त्यहाँ के भयो? बुझाइ भएन। के बुझाइ भएन? यही कुरा बुझाइ भएन, सिकाइ पनि भएन, बुझाइ पनि भएन। 20औं वर्ष अगुवापनमा रहेको व्यक्ति किन म ब्याकस्लाइड भएर बस्यो भन्दा यो बुझ्यो, यो बुझाइयो उसलाई कि यसको इनाम गुमाउने, परमेश्वरको राज्यमा सँगै येशू ख्रीष्टको राज्यमा सँगै शासन गर्न नपाउने कुरा र नरक जाने कुरा, के अरे स्वर्ग जान पाउने कुरा उसले बुझेन। भनेको मतलब शासन गर्न नपाउने, जब ऊ या शारीरिक क्रिस्चियन भएर जिरहन्छ भने त्यो व्यक्तिले के हुन्छ? इनाम गुमाउँछ, पुरस्कार गुमाउँछ, शासन गर्न पाउँदैन र स्वर्ग त जान्छ। यो यसको उसलाई बुझेन उसले, यसको सन्दर्भलाई बुझेन उसले, गोठालो राम्रो पनि भएन, ऊ आफैले पनि राम्रोसँग त्यो कुरालाई बुझ्न सकेन। कति कुरा त आफू पनि जिम्मेवार हुन्छ नि त, होइन? जे सिकाएको कतिचोटि त त्यो सिकाएको बेरियाका मान्छे जस्तै हुनु पऱ्यो नि त, सिकाएको कुरा सही हो कि होइन रहेछ भन्ने उसले छानबिन पनि गर्नु पर्थ्यो नि त, गोठालो गलत भयो भने त्यो पनि गर्न सकेन। भनेपछि यो कारणले गर्दा उनीहरू आज ग्लानीमा बसेको या ब्याकस्लाइड भएको, पछि हटाएको जीवन जिएको हामी पाउन सक्दछौँ। कारण यो चाहिँ हामीले बुझ्नुपर्छ। वास्तवमा हामीले यो भनिसक्यौँ, वास्तवमा उत्तराधिकार पाउनु शब्दको बाइबलीय प्रयोगको सर्वेक्षणले देखाउँछ कि यो प्राय स्वामित्व पाउनु वा स्वामित्व पाउनुको पर्यायवाची शब्द हो कि हामी त्यसको हिस्सा पाउनु। र नागरिकहरू राज्यका प्रजा हुन्, यसको मालिक होइनन्।
स्वर्गको नागरिक हुनु भनेको के हो? प्रजा हुनु हो, अनि यसको मालिक होइन, बरु यो राजा हो जसको राज्य वास्तवमा स्वामित्वमा छ। यसकारण भविष्यको परमेश्वरको राज्यलाई उत्तराधिकार र परमेश्वरको पुत्रको स्वामित्वको रूपमा वर्णन गरिएको पाउनु अचम्मको कुरा होइन। त्यसैले भजन रचयिताले लेख्छन्, भजनका लेखकहरूले लेख्छन्, के लेख्छन् थाहा छ? हामी भजन सङ्ग्रह 2 अध्यायको 6 देखि 9 पदलाई हेर्न सक्छौँ। भजन सङ्ग्रह 2 अध्यायको 6 देखि 9 पदमा पढौँ।
तरै पनि मैले आफ्नो राजालाई मेरो निकालेको छु, घोषणा गर्ने, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई माग र म तिमीलाई मेरो हकको जातिहरू र तिम्रो अधिकारको रूपमा सम्पूर्ण पृथ्वी दिनेछु। तिनीहरूलाई फलामको डन्डाले, तिनीहरूलाई उमालेको आगोले।
प्रकाश 2 अध्यायको 26-27 मा पनि यो भनिएको छ, जसले जित्छ र अन्तसम्म मेरा कामहरू गरिराख्छ त्यसलाई म राष्ट्रहरूमाथि अधिकार दिनेछु। प्रकाश 2 को 26-27। त्यसैले यहाँ ध्यान दिन जरुरी छ कि विश्वासीले भजन सङ्ग्रह 2 मा परमेश्वरले आफ्नो पुत्रको लागि उत्तराधिकारको रूपमा प्रतिज्ञा गर्नुभएको कुरा ठ्याक्कै पाउँछ, ठ्याक्कै पाउँछ। यो सहशासन हो। प्रकाश 3 को 21 ले पनि भन्छ सहशासन, उहाँसँगै 3 को 21, जसले जित्छ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसरी म पनि जितेर मेरो पितासँग उहाँको दाहिनेपट्टि होइन सिंहासनमा बसेको छु। यो स्पष्ट छ कि यदि कोही व्यक्ति उहाँसँग उहाँको सिंहासनमा बस्न चाहन्छ भने आत्मिक विजय र ख्रीष्टका कामहरूलाई अन्तसम्म कायम राख्नु आवश्यक छ। विजय प्राप्त गर्नु आवश्यक छ र सँगै के पनि छ भन्दा उहाँका कामहरूलाई अन्तिमसम्म नियमित रूपमा गर्ने र त्यसलाई पक्रिराख्नु भनेको मतलब त्यसमा लागिरहने, डटिरहने व्यक्ति हुन आवश्यक छ। नत्र हामीले अस्ति नै भन्यौँ, पहिला धेरै गरे हो मैले भनेर अहिले आत्मिक निद्रामा छ बसिरहेको छ। उसले पहिला गरेको के हुन्छ पाउने छैन भनेको छ है। त्यस कारण ऊ अन्तिमसँगै जागा बस्छ। कोरिन्थियन चर्चलाई लेख्दा पावल एकअर्काको विरुद्धमा मुद्दामा संलग्न भएकोमा आक्रोशित छन्, मुद्दा गरेकोमा आक्रोशित छन्। अवश्य पनि उनी यस्तो गर्नेहरूको मुद्दाको बारेमा प्रश्न गर्दैन, बरु उनी भन्छन् तर भाइ भाइको विरुद्धमा मुद्दा, भाइले भाइको विरुद्धमा मुद्दा हाल्छ र त्यो पनि अविश्वासीहरूको अगाडि भनेदेखि यो चाहिँ पावलको दृष्टिकोणमा एउटा विश्वासी र अर्को विश्वासीको ठुलो अपमान हो। त्योभन्दा पनि ठुलो अपमान चाहिँ ख्रीष्टको अपमान हो, ख्रीष्टको अपमान हो भनेर उनले भन्दैछन् र यसलाई जोरदार रूपमा उनले यहाँ बताएका छन्। यस्तो आचरणको उनको आलोचना उनले जारी राख्दै अब यो पहिले नै तिमीहरूको लागि पूर्ण असफलता हो कि तिमीहरू एकअर्काको विरुद्धमा मुद्दा हाल्छौ, कि तिमीहरू गलत स्वीकार गर्दैनौ, गल्ती स्वीकार गर्दैनौ, किन तिमीहरू आफैलाई ठगिन दिँदैनौ? होइन, तिमीहरू आफैले गलत गर्छौ, ठग्छौ र तिमीहरूले आफ्नो भाइहरूलाई पनि यस्तै कुराहरू गर्छौ, जुन नापले तिमीहरू गर्छौ त्यही तिमीहरू। अनि यो त्यस कारण यो कुराहरू छन्। यही बिन्दुमा प्रेरितको उत्तराधिकार वा शासनको विषयतिर फेरि उनी फर्किन्छन्, किनकि उनी अगाडि भन्छन् के तिमीहरूलाई थाहा छैन कि अधर्मीहरूले परमेश्वरको राज्यको हकदार हुन पाउने छैनन्, धोकामा नपर, धोकामा नपर। त्यसपछि एउटा लिस्ट दिन्छन्, 10, हामीले पढ्यौँ भनिहाल्यौँ, 10वटा जति लिस्ट दिन्छ। यो सम्भव छ, यो सम्भव भएसम्म स्पष्ट छ कि प्रेरितले यी शब्दहरू कोरिन्थीका क्रिस्चियनहरूमा वर्णन गरिएको आचरणको विरुद्धमा चेतावनीको रूपमा प्रयोग गरिरहेका छन्। प्रेरितले भन्दै गर्दा यहाँ पावलले गर्दैछन् यो कुरा अधर्मीहरूले परमेश्वरको राज्यको हकदार हुने छैन भन्ने सुरुवाती कथनबाट दोब्बर स्पष्ट हुन्छ। पावलले भर्खरै तिनीहरूलाई अधर्मी भएको आरोप लगाएका छन्। अहिले भर्खरै तिमीहरू अधर्मी भइरहेका छौ, भर्खरै, हिजो थियो होइन, हिजो थियो पनि यहाँ ल्याउँछ, ल्याएनन् र 11 पदमा तिमीहरूमध्ये कतिजना यस्तै थियो भने, धोइएका छौ भने, भनेपछि पहिला थियो तर अहिले पनि कतिजना तिमीहरू भर्खरै पनि अपराधी भेटिएका छौ, आरोप लगाए तिमीहरू गलत काम गर्दैछौ, गलत काम गर्दैछौ। अनि यसरी पावलले एकदमै कडा रूपमा यो चेतावनी दिन्छन्। र पावल आफ्ना भनौँ न श्रोताहरूलाई भनौँ अर्थात् पाठकहरूलाई भन्दैछन् कि तिनीहरूको मुक्तिमाथि प्रश्न उठाउने कुरा तिमीहरूले ल्याउन सक्छौ होइन, त्यो त्यसो भए मुक्ति नपाउने हो त भनेर त्यहाँ प्रश्न उठाउने कुराहरू हुन सक्छन्। ठ्याक्कै त्यही कुरा भन्छन् भन्ने हिसाबले यो कुरा ल्याउँदैछ। अब उनीहरूलाई अलिकति सजग पनि गराउनु पर्यो नि त। कतिजना मान्छेहरूलाई चाहिँ यसरी भनेपछि स्वर्गै नजाने हो कि भन्ने पनि एउटा हुनसक्छ भन्ने हिसाबले त्यो भन्दैछन्। त्यसपछि अब अनि बुझाउनतर्फ लाग्छ, त्यसो होइन, त्यसो होइन। त्यसो 11 पदमा उनले भन्छ तिमीहरू यस्तै थियौ तर अब तिमीहरू धोइयौ, कतिजना यस्तै थियो तिमीहरू धोइयौ, तिमीहरू पवित्र पारिएका छौ, तिमीहरू प्रभु येशूको नाममा र हाम्रो परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ। अब धर्मी ठहरिएको मान्छे, धोइएको मान्छे फेरि के हुन्छ? फेरि नधोइएको हुनसक्छ त? फेरि विधर्मी भएको भन्न सक्छ? सक्दैन। त्यसकारण यदि त्यस्तै गरी तिमीहरू जिउँछौ भने चाहिँ शासन गर्न चाहिँ पाउने छैनौ। यसरी उनले बताएको हामी पाउन सक्छौँ। यसको लामो कुराहरू अझै उहाँले यहाँ बताउनु भएको छ, यसलाई हामी सबै हेर्न सक्ने हेर्दैनौँ, यसको विचारलाई बुझिहाल्यौँ, अब बुझ्यौँ हामीले होइन, यसलाई बुझ्यौँ, धेरै यसमा हामी नजाउँ। त्यसपछि हामी ब्रेकको समय भयो जस्तो लाग्यो, ब्रेक लिउँ न त, हामी 10 मिनटको ब्रेक लिउँ। ब्रेकपछि हामी अर्को क्लासमा 6 अध्यायको केही कुराहरूलाई हेर्दै पछाडि हामी 7 अध्यायलाई सिद्ध्याउनै पर्ने हुन्छ, सिद्ध्याउने छौँ। आरामले 10 मिनट ब्रेक लिनुहोस्, 10 मिनटमा अर्को कक्षा सुरु हुन्छ।